अमेरिकामा बस्नुहुन्छ, तपाईँको आफ्नो भिजा स्टाटस पनि ठिकठाकै छ, तर पनि तपाईँले सावधानी अपनाउनु पर्ने हुन सक्छ। किनभने अमेरिकी सरकारले हालसालै 5 करोड 50 लाख भन्दा बढी भिजा धारकहरूको अभिलेखा पुनः समीक्षा गर्ने घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा आप्रवासन विरोधी नीति झन कडा बनाउँदै सरकारले सबै भिजा धारकलाई निरन्तर निगरानीमा राख्ने तयारी गरेको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भिजा धारकहरूको गतिविधि निरन्तर मूल्याङ्कन हुने र कानुन उल्लङ्घन वा राष्ट्रिय सुरक्षामा खतरा देखिएमा तत्काल भिजा रद्द गरिने जानकारी दिएको छ। विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार लामो समय बसाई ओभरस्टे गरेको, आपराधिक गतिविधि, सार्वजनिक सुरक्षामा खतरा, आतंकवादी गतिविधिमा संलग्न वा आतंकवादी सङ्गठनलाई सहयोग गरेको प्रमाण भेटिएमा भिजा तुरुन्त खारेज गरी देश निकाला गरिनेछ। त्यसैले तपाईँहरू पनि कतिपय अवस्थामा यहाँको नियम तथा कानुनहरू हामीले नबुझिकन पनि उल्लङ्घन गरेको हुन सक्छ। त्यसैले एकदमै सचेत रहनुहोला। तपाईँले उल्लङ्घन गरेको कुनै पनि नियमले तपाईँलाई भोलि देश निकालासम्म गर्न सक्नेछ। अमेरिकामा बस्नुहुन्छ, तपाईँको आफ्नो भिजा स्टाटस पनि ठिकठाकै छ, तर पनि तपाईँले सावधानी अपनाउनु पर्ने हुन सक्छ। किनभने अमेरिकी सरकारले हालसालै 5 करोड 50 लाख भन्दा बढी भिजा धारकहरूको अभिलेखा पुनः समीक्षा गर्ने घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा आप्रवासन विरोधी नीति झन कडा बनाउँदै सरकारले सबै भिजा धारकलाई निरन्तर निगरानीमा राख्ने तयारी गरेको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भिजा धारकहरूको गतिविधि निरन्तर मूल्याङ्कन हुने र कानुन उल्लङ्घन वा राष्ट्रिय सुरक्षामा खतरा देखिएमा तत्काल भिजा रद्द गरिने जानकारी दिएको छ। विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार लामो समय बसाई ओभरस्टे गरेको, आपराधिक गतिविधि, सार्वजनिक सुरक्षामा खतरा, आतंकवादी गतिविधिमा संलग्न वा आतंकवादी सङ्गठनलाई सहयोग गरेको प्रमाण भेटिएमा भिजा तुरुन्त खारेज गरी देश निकाला गरिनेछ। त्यसैले तपाईँहरू पनि कतिपय अवस्थामा यहाँको नियम तथा कानुनहरू हामीले नबुझिकन पनि उल्लङ्घन गरेको हुन सक्छ। त्यसैले एकदमै सचेत रहनुहोला। तपाईँले उल्लङ्घन गरेको कुनै पनि नियमले तपाईँलाई भोलि देश निकालासम्म गर्न सक्नेछ।